भगवान आफ्नो धाममा गएपछि अब कलियुगको पालो आयो। कलियुगी राजाहरूले अब त्यहाँको राज्य शासनहरू चलाउँदै जानुभयो। अब राजा परीक्षित भन्नुहुन्छ शुकदेव महाराजसँग, स्वधाम्नो नुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवद पृथ्वा मे तदाश्च स्वमे मुनेः। भगवान श्रीहरिले 125 वर्षसम्म यो पृथ्वीलाई शासन गरेर आफ्नो स्वधाम गएपछि कलियुगमा सबैभन्दा पहिलो राजा को भए भन्दाखेरि पुरञ्जय नामरेका राजा भए, बृहद्रथ राजाका छोरा। अनि त्यस पछाडि वसुमित्र, भद्र, पुलन्द आदि नामरेका राजा भए। यस्तै प्रकारले अब कलियुगी राजाहरूको वंश चल्दै गयो। अन्त्यमा गएर शिशुनन्दी नामरेका तिनका छोरा भए। शिशुनन्दीका जम्मा 13 भाइ छोरा मध्येमा पुष्पमित्र र दुर्मित्र भन्ने सन्तानले धेरै समय राज्य गरे। त्यो बेलामा सारा धर्म कर्महरू नष्ट हुँदै जाँदा भगवानले सालमलपुर नामरेका गाउँमा विष्णुयशा नामरेका ब्राह्मणका घरमा कल्की अवतार धारण गर्नुहुन्छ। अनि सेतो घोडामा सवार भएर धर्म कर्मको स्थापना गर्दै गर्दै रहनुहुन्छ भनेर अब भगवानका महिमाहरू अनि जम्मा 3वटा युगहरूमा भगवानको भक्ति कसरी गर्ने भन्ने बारेमा यहाँ वर्णन भयो। कलियुग आएपछि मनुष्यहरू सत्कर्मबाट वञ्चित हुन्छन्, कुकर्ममा लाग्दछन् अनि भगवानको ध्यान पनि घटेर जान्छ, पूजाको विधान पनि घटेर जान्छ। कृते अध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तदहरि कीर्तनात्। अब यसैगरी सत्ययुगमा भगवानको ध्यान गर्नाले मुक्त हुन सकिन्छ, त्रेतायुगमा भगवानको पूजन गर्दाखेरि मुक्त हुन सकिन्छ, द्वापरमा आएर भगवानको लीला कथा सुन्दा मुक्ति हुन्छ। तर सज्जन, यो कलियुगमा आएपछि त्यतिले मात्रै पनि मुक्ति हुन सकिँदैन। त्यसले गर्दा भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। कलियुगमा कथा सुनेर मात्रै पनि मुक्त हुन सकिँदैन। अब अन्त्यमा गएर यो कलियुगमा चाहिँ नाम सङ्कीर्तनको ज्यादै ठुलो महत्त्व छ भनेर यो प्रसङ्ग वर्णन गर्नुभयो। चार किसिमका प्रलयहरूको बारेमा नित्य, निमित्त, अनिमित्त आदि गरेका प्रलयहरू कसरी हुन्छन् यो बारेमा वर्णन गर्दै गर्दै अब परीक्षित महाराजलाई शुकदेव महाराजले अन्तिम उपदेश दिन लाग्नुभयो। अन्तिम उपदेश दिएर अब राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। ब्रह्म भन्ने वस्तु बाहिर खोजेर पाइँदैन, आफ्नो अन्तरात्मामा रहेको ईश्वरलाई तिमीले चिन। जब तिम्रो श्वास गएर भगवानमा लाग्दछ त्यस पछाडि तिमी एकछिन पनि रहँदैनौ राजा। अब आज तिमीलाई ब्राह्मणले श्राप दिएको 7 दिन पूर्ण हुन लाग्यो, आजबाट तिमीले यो संसारलाई छोडेर जानुपर्छ भनेर यसरी उपदेश दिन लाग्नुभयो। अब तिमी चिन्ता नगर राजन, अब यो शरीर त नाशवान हो, अन्तरात्मा भनेको एउटा अविनाशी हो। अब यो शरीर नाश भए पनि भगवत कथाद्वारा हजुरको अन्तरात्मा शुद्धिकरण हुनेछ, हजुरले चिन्ता नगर्नुहोस् भनेर त्यहाँबाट उपदेश दिन लाग्नुभयो। र राजा परीक्षितबाट आज बिदा लिएर शुकदेव महाराज जान लाग्नुभयो। राजा परीक्षितले विविध प्रकारले गुरुजीको पूजन यजन गर्नुभयो। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितो येन तस्मै श्री गुरवे नमः। त्यहाँ धुमधामसँगले गुरुजीको पूजा गरेपछि गुरुजी त्यहाँबाट बिदा भएर जानुभयो। राजा परीक्षित गएर अनसन व्रत गर्दै गर्दै भगवानको स्मरण गरेर बस्नुभयो। अब आज राजा परीक्षितलाई डस्न भनेर तक्षक नामरेका नागहरू आए। अब ऋषिहरूसँग भेट भयो। ऋषिहरूले तिमी कसरी डस्छौ, हामी जीवित गराइदिन्छौँ भन्दा प्रभु हामीले डसेको चिज कोही पनि जीवित हुन सक्दैन भन्दा एउटा बरका वृक्षमा गएर डसेका थिए। त्यो वृक्षलाई ऋषिहरूले आफ्नो तान्त्रिक वेदको ऋचाहरूद्वारा जस्ताको तस्तै बनाइदिनु भयो। नागहरूले भन्न लागे, महाराज, एउटा ब्राह्मणले श्राप दिँदै जाने, अर्को ब्राह्मणले वरदान दिँदै जाने, यो राम्रो हुँदैन, हजुरले यिनलाई नबचाइदिनुहोस् भनेपछि नागहरू फर्केर गए। एउटा फुलको केसरामा गएर बसे नागहरू। अनि सुखदेव महाराजले भागवतमा चढेको प्रसादी स्वरूप माला लगेर राजा परीक्षितका गलामा लगाएर त्यहाँबाट विदा भएर जानुभएको थियो। प्रजाहरूले वरिपरि घेरा दिएर बसेका थिए। तर अन्त्यमा राजा परीक्षितको जब प्राण जाने बेला भयो, त्यही फुलको केसराबाट नाग उत्पत्ति भयो। राजा परीक्षितलाई टक्कसँगले डसिदियो। राजा परीक्षितले आफ्नो शरीरलाई त्यहीँ त्याग गरिदिनु भयो। आज राजा परीक्षितका छोरा जन्मेजयलाई बडा रिस उठ्यो, मेरा पिताजीलाई डस्नेवाला यी नागहरू, यसलाई म नमारी छोड्दिनँ भनेर उहाँले ठुलो सर्पयज्ञको आयोजना गर्नुभयो। अनि अब त्यहाँ वैशम्पायन नामका महाराज आएर सम्झाउनु भयो, जो हुनु थियो त्यो भएर छोड्छ, तिमीले यस्तो गर्नु हुँदैन राजा भनेर देवीको यज्ञ गराउनु भयो, शक्तिको उपासना गराउनु भयो। अब त्यहाँ देवी भागवतको आयोजनाहरू भयो। र यसरी मृकण्डका छोरा मार्कण्डेयले पनि आफ्नो सानो छोटो आयु भएका बेलामा भगवानको गएर दर्शन पाउनुभयो र 7 कल्पको आयु प्राप्त गर्नुभयो, भगवानको माया दर्शनहरू गर्नुभयो। अब 4वटा वेदहरू, वेदका शाखाहरूको बारेमा, 18वटा पुराणहरू, पुराणहरूका शाखा आदि र 12वटा सूर्यहरूको नाम, ती 12वटा सूर्यहरूलाई चाहिँ भिल्ल जातिहरूले अब त्यहाँबाट विचरण गर्दै गर्दै दुई दुई महिनाका दरले भ्रमण गराउन लागे भन्ने सम्बन्धको जुन पावन प्रसङ्गहरू विस्तार गर्दै गर्दै यहाँसम्म हामी यहाँहरूलाई पहिलो दिनदेखि लिएर अहिलेका दिनसम्म यो कथाहरू हामीले श्रवण गरायौँ। बोलो भक्तवत्सल भगवानको
जय जय राधे।
गोविन्द भगवान।